अब जापान आएर बाल दियानस् बाल दियानस् भन्छन्, यहाँ बाल जति खसेर भ्याइन लगाइसक्यो, कहाँबाट बाल दिने हो? ल के छ गाइस, हामी भुटहरू आइसकेका छौँ, बाटोमै छौँ। मेरो यो धेरै कपडा लगाएर भित्र आएर टोपी चाहिँ लाउन नमिलेर बटन खोलेर उडेको उडै छ। त्यो एकचोटि जाम लाग्यो, अब हेर्नु बर्खा लाग्यो। साँच्चै भन मायालु छु त आउन नाच्यो। त्यहाँ अचार नै 7 नम्बर यार।
क्या?
यस्तै छ विदेशमा, घाम पानी नभनेर काममा जानुपर्छ, आधा घन्टा साइकल चलाएर। अहिले त के भन्न सकिन्छ र, तर गाह्रो भयो भनेको होइन, यो त नर्मल हो मेरो लागि।
Hold me close till I get up.
ल हेलो गाइस, गुड मर्निङ, नमस्ते, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै एकदम फाइन छु। अनि किन रिस बोल्दैछु भन्दा आज मलाई ढिलो भइसकेको छ, पानी पनि परिरहेको छ, अनि काममा पनि जानुपर्ने छ, त्यस कारण देश खारा वातासिवा ओसोइ ने ओसोइ देश खारा हायाकु हायाकु उटो गरेको। अनि आज त जाडो पनि छ, सिधै सम्झि लाग्छ तिमी चाहिँ ढिलो हुन्छ कि रेनकोट हिँडिहाल्यो के अरे, हेरौँ के हुन्छ। यस्तो जिन्दगी हो, मैले पानी परेर पनि शान्तिसित सुत्न पाएँ। हँ हिँडिहालेको जिन्दगी। अब यहाँ के चाहिँ ल्याएर हिँड्छ, मासाला जाडो हुन्छ। ए सीता है यस्तो चाहिँ कुरेर बस्नु पर्छ। ए जल्दी ए भयो के यहाँ जाँदैन।
यहीँ लगाइदिउँ क्या?
लगाइदिनु लागेको मात्रै लाउनु होला।
होइन यहाँ यति मात्रै लाउँछु त्यसो भए।
ए तल पनि लाउने भन्थ्यो अरे। हामी भोट चाहिँ भएर गइन्छ काममा।
राख्ने ठाउँ नै छैन, बाहिरै पुग्नु भयो नि। आइरह पानी त।
यस्ता नाथे पानीले के ज्ञान ए पानी परिरहेको यार। ल लास्ट जिन्दगी। What's up guys, what's up? I'm under the water. आज हतार हतार छ, ढिलो भइछ, आजै टेस्ट छ। अहिले आएर खाना नखाएर जानु नि बेला क्लास छ। हिँड, पानी परेछ, बिस्तारै हिँड, चिप्लिन्छ साइकल। ल हिँड्ने गयो अब, अहिले भेटौँ सिधै उतै गएर। ल के छ गाइस, हामी भुटहरू आइसकेका छौँ, बाटोमै छौँ। मेरो यो धेरै कपडा लगाएर भित्र आएर टोपी चाहिँ लाउन नमिलेर बटन खोलेर उडेको उडै छ, कपडा रुज्यो। तिमीहरू हिँड रे, पछि फर्केर हाँस्दै बस्छ तिमी यार, आशितोषु। यस्तै छ विदेशमा, घाम पानी नभनेर काममा जानुपर्छ, आधा घन्टा साइकल चलाएर। अहिले त के भन्न सकिन्छ र, तर गाह्रो भयो भनेको होइन, यो त नर्मल हो मेरो लागि। त्यो गाउँमा प्लास्टिक ओरेर त्यो घाँस काट्ने, अलिकति लगाउने, अलि लगाउने, हलो जोत्ने गरेको मान्छेलाई यो साइकल चलाएर यो पानीमा काम गर्न जानु यो चाहिँ केही होइन, यो दुःखै होइन भन्छु मैले। यत्तिको यत्तिको हुनुपर्छ, थिङ्क पोजिटिभ है। Nothing, this nothing for me. अब आउन लागिसकेको छ कम्पनी। हर पल मेरी याद तुझे तड़पाती है, तुम जागो तो।
परदेशी मेरे यार। यहाँको मौसमको फेरि भरै हुन्न के, कति बेला चेन्ज हुन्छ हुन्छ यार। यो यता नजा चिप्दिला। अरे पुरै पानी भयो त्यहाँ खेतमा यार। अँ यार, गाउँतिरै आएर भाइब दिन्छ कि, तर यो ठाउँले त क्या आनन्द आउँछ यो। यही हो जिन्दगी, यस्तै छ। सङ्घर्षहरू देखाउँदै गर्छु मैले, तर के भन्नु होइन, कहिल्यै केही नगरेकोलाई त यो सङ्घर्षै लाग्छ। अनि यसो त्यस्तो विकसित ठाउँमा गएर पनि यसरी काम गर्ने हिँडिरह भन्ने हुन्छ होला, तर मलाई छैन, मलाई यो नर्मलै हो। आनन्द आइरह। टुक्रा लाग्यो कपडा फेरि जाडो जाडो छ नि त, भर्खर गर्मी गर्मी भएको, जे होस् मजा आइरह। No pain, no end. That's why you should do hard work. ल अहिले भेटौँ ल। ल रेडी गाइज, रेडी। अब टुमी मनले नैनोके जामले
अब मोबाइल त मोबाइल चलायो नि, म धेरै पढ्नु थालेँ।
हिँडेको गाइजहरू। क्या राम्रो फुल फुल्यो धनुगेको भिरैमा, है मेरी मायालु तप्पति पिलाउ कि सिरैमा। जाडो जाडो छ, त्यही पनि बाल छैन, यत्तिकै गइदिन्छु मलाई। ल अहिले भेटौँ ल। के छैन लगाएछ हाम्रो चाहिँ। Welcome to my vlog. सारी त पाइए नगाई नगाई पाइए पाइए ताबेमास
नगई पाइए नोमिमास।
पाइए पाइए नो वाटर नोमी मास। ओ कोरे दामे ओए यो भाइन्छ नो ओए you ओखाने हराइमास साला।
पाइ पाइ।
Don't do this. I have video. I will show. के भन्छ लामो। हामी चाहिँ अब हिँडेको आज नि क्लास भ्याइयो। आज चाहिँ कस्तो छिटो भ्याइयो। टेस्ट आधा घन्टा, ए आधा क्लास टेस्ट लिएको खायो। अब मोबिचिदोवाला फेरि यतातिर मोबिचिदोवाला खान्जी कस्तो हुन्छ? खान्जीमा कति आउला
खान्जी पनि त्यही हो। खान्जीमा 20।
मोबिचिदो? अनि अर्को
अर्कोमा अनि त्यही कति 100 हो नि त पनि 15।
धेरै धेरै ए 15। धेरै अपेक्षा छैन भनेपछि
नो आशा, आफ्नो परिश्रमको फल खाने हो कि।
ल ठिक छ एकैछिन। हेलो गाइस, welcome back फेरि पनि। अनि पाथिँदैमा कस्तो दामी फुल छ, फुलै फुलको बगैँचामा। यतातिर म फेरि ह्यान्डसम
यी यति बेला बिहार र छोरालाई उही राखेर बुढीलाई साइडमा राखेर छाता ओढाएर हिँड्ने उमेरमा यो
फेरि अरू अरू मेरो डाइरेक्ट नचोराम ल प्लिज।
बिहाडे
अब भन
बिहाडे
यति यति ह्यान्डसम मान्छेसँग हिँड्न पाएको त्यही खुसीको कुरा मान। कति केटीहरू टर्पिन्छन्, कति केटीहरूले मेरो फोटो सिरानीमा राखेर सुत्छन् र योसित एकचोटि गर्न पा बिहा भन्ने हुन्छ कति केटीहरूलाई भनेर भन्नु भएन।
यो त्यहाँबाट छोटो छिर्दो रहेछ यार।
ए अँ के छोटो छोटो बाटो हिँड्ने रहेछ कि त्यहाँ नो इन्ट्री लेख्छ नि होइन सम्झ। तर अनि यस्तै छ जापानको जिन्दगी। अब घर गएर न मस्त सेकाएर सुत्ने, आनन्दले सुतिने, त्यो छ र जिन्दगी। टिकटकमा यसो भिडियो बनाऊँ भनौँ, आज यसो यसरी फोटो खिच यसरी खिच भनेर सिकायो, भोलि फेरि भुल्छ। अब यस्तो मान्छेलाई के भन्ने मैले?
तर अर्जुनभन्दा भाइरल भएर देखाउँछु मैले।
भन्न केही छैन। के म भन्दा भाइरल नगरेर म के भाइरल हो? के गरे भाइरल हुन्छ?
अब त्यहाँ
म भन्दा भाइरल भएर देखाउँछु।
अब अहिले त्यो भिडियो काटेपछि भन्ने
त्यति काण्ड निकाल्नु मात्रै अब भाइरल हुने क्या बताए। एउटा फोटो खिचेँ यहाँनिर लगायतहरू। फेरि हिँड्ने हामी हिरो हिरोइनहरू फेरि आफ्नो घरतिर हिँड्दैछौँ।
कहिले होला यसरी एङ्गल मिलाई मिलाई फोटो खिच्ने।
टक्क फोटो खिचेको तिमी कसम यार।
वाक्क पर्छु म। आज सिकायो भोलि भुल्छ न, फेरि भोलि अर्को ठाउँमा गएर फोटो खिचाउँ भन्ने नि भुल्छु म है। यस्तो मान्छे ए, उता रेड लाइट जता त ए ग्रिन लाइट क्या भोक लाग्यो, गएर के खाने होला।
भोलि त मेरो झोला भिजेको थिएन।
ए मान्छे त भिजिया झोला कुरा त्यसमा। यस्तो खालको अवस्था स्टाइल पार्न परेको हो। के छ र तिम्रो?
भन्दिनँ दशा बिगेर म जापान छिरेँ।
दया बिग्रियो तिमी छिरेको
त्यो जुन गीत छ नि एउटा, घर छोडेर भन्न त भन्थ्यो, अब घर छोडेर नजाने जस्तै भएछ है।
घर छोडेको अघिल्लो रात सम्झे रौ न म गीत गाउँछु।
त्यो समात एकचोटि।
ए आज त केही होमवर्क त केही छैन आज त।
त्यही भएर त आज रातभरि बोल्छु होइन, आज रातभरि पढ्छु।
पढ्न त त्यस्तै हो। फेरि म उही छिटो तयारी गर्दै गर। त्यो यहाँ जिम छ के जाने यो जिममा सोध्न, यसो सोध्न मात्रै यी कुरा देशका भनेर सोध्न जान्छु।
जान्दिनँ
लास्ट जाडो छ यार कसम।
मेरो
आज यस्तो पानी आउनु गयो, भोलि पनि जान छ फेरि। X X X X go go let's go.
अरू मैले भिडियोबाट के Expected अरू केही कुरा चाहन्न, मैले इङ्ग्लिस नै आउन्न मलाई
X हिँड न छिटोमा इच्छा नआउनु।
होइन, मैले केही कुरा पनि जान्न यो भिडियोबाट।
म के जान्छु?
अहिले मलाई जुन लुक्समा देख्नुहुन्छ, मेरो कपाल हेर्नुहोस्, अब 6-7 महिनापछि अनि देखाउँछु म
कहाँको देखाउँछौ?
कपाल है, टाउकाको झरेर हेर्नु, दिनको दिनको 10वटा तान्दा झरेछ के
कहाँको? ए अब जापान आएर बाल दियानस् बाल दियानस् भन्छन्, यहाँ बाल जति खसेर भ्याइन लगाइसक्यो, कहाँबाट बाल दिने हो?
उमेरले यार। यो उमेर पनि यही बेला यार कति टेन्सन दिएको हो
के उमेर छोटो भयो वाला हिजोको भनिदियो नि त तिम्रो।
हाम्रो यार। 150 वर्ष हुनुपर्ने आयु यार, अब कति 6 वर्ष होइन एकमा भर्ना हुनलाई, अब
आजभोलि 3 वर्षमै हालिदिन्छ।
3 वर्षमा हालिदिन्छन् होइन। ल 3 वर्षदेखि 19 वर्ष पढ्नेको टाइम छुट्याउने, 19 वर्षदेखि 30 वर्ष चाहिँ मोज गर्ने बिहे गर्ने टाइम छुट्टिन पर्ने,
मोज गर्ने रुकै।
30
भन भन।
वर्षदेखि 40 वर्ष कमाउने, 40 वर्षदेखि अब त्योभन्दा माथि त अरूहरू हुनुपर्ने हो क्या यार। जिन्दगी अब के भयो भने अहिलेको उमेर हामीहरूको कमाउने यही उमेर भयो, पढ्ने यही उमेर,
यस्तो जापानमा यस्तो नि हुन्छ है, यस्तो पनि हुन्छ।
गर्लफ्रेन्ड बनाउने यही उमेर, गर्लफ्रेन्ड पनि खोज्न परेछ, काम पनि खोज्न परेछ, पढाइ पनि अब पढ्न परेछ, अब बुकमा सबै कुरा एकैचोटि यार दिमागले ह्याङ भएर नसकिने हो यो। अब जिन्दगी अब त्यसरी चल्दैन हेर त।
हाम्रोमा त होइन होला यस्तो सबै।
भगवान्ले बनाउन चाहिँ सोचेर बनाएका हुन्, तर
ओहो दामी छ त कारमा त्यो फोटो खिचिदियो नि यहाँ। साँच्चै भन्न मायालु हामीलाई यो उसले देखेर नाच्दै एउटा एकचोटि तिज आउनु लाग्यो, अब बर्खा आउनु लाग्यो। साँच्चै भन मायालु छु त नलाग्यो। आउन नाच्दियो कहाँ आउनु न नाच्न न गाउन न पढ्न केमा तिमी केमा सिकाएको हौ?
म कहाँ नाच्न आएको, मलाई नाच्न जानेको म त हरेक कुरा सिकाउनु त अर्काको भाषा अनुसार अर्कैको हुन्छ नि।
त्यहाँ अचार नै 7 नम्बर यार। अस्ति हो कि हिजो साँझ झन् पानी परेको, कति रात हो पानी परेको यार। हिजो होइन र, हिजो त होइन कि अस्तिबाटै हो परेको।
अस्ति बेलुका
अस्ति मान्छे खाने गर्ने थियो, आज फेरि यस्तो जाडो
7 आइसकेछ है।
खुल्ली के। हामी त के भन्छ यो बदमासीमा त डिग्री पास गरे। यो रुममा चाहिँ यो उसमा त ऊ सेम मेरो झैँ छ त यार। राम्रो राम्रो छिमेकीहरू बस्छन्, राम्री राम्री राम्रो राम्रो राम्री राम्री बस्छन्। ओके, अनि यस्तो हामी त दिउँसै हराइन्छ, लाइट बालेन अनि।
आज त कपडा मिलाउनु पर्यो नि।
ओ प्लिज प्लिज मिलन साई, ए मिलन साई अरे मिलन सान। ओहो, मेरो पनि रुमको हालत त उस्तै छ अरे। ल अहिले ओहो, यो चिसो कपडा लिएर आएछु। ल गाइस, के छ खबर? म चाहिँ कहाँदेखि बोल्दैछ भन्नुभयो होला। यस्तै हो, जापान आएपछि अब धेरै गोरो भएर रातै देखिन्छु होला भनेको देखिएन। है, यहीँ रहेछु। म चाहिँ गएकोबाट आएर एक निन्द्रा लामो सुतेर उठेर खानासाना खाएर फेरि लामो सुत्न लागेको। अनि त्यो सरप्राइज के छ भनेदेखि हिक्कुरी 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 सिमास भनेको सरप्राइज होइन, हिक्कुरी भनेको सरप्राइज होला सायद। के छ भनेदेखि हेर्न मैले हिजो किन कस्तो दामी छ होइन। नेपालमा यो कति भन्छ, तर यो चाहिँ नेपालमा भन्दा सस्तो पाएको मैले। ल 1200-1300 भन्थ्यो नेपालमा, मैले 800मा पाएको। अनि जताततै यार त्यो मासु धेरै खाएर एलर्जी आउनु लागिरह। अब बिस्तारै मासु पनि हटाउनु पर्ने हुन्छ। अनि मस्त हेर्नुहोस्, आज त होमवर्क छैन, त्यही भएर मस्त आज खान्जीको टेस्ट यताबाट थियो, त्यो 100 100 नम्बरको थियो। अब खान्जीमा त 100 चाहिँ आउँछ होला भन्ने आश छ। योभन्दा पहिला चाहिँ दुईवटा टेस्ट थियो नि त, त्योमा चाहिँ एउटा दुईटैमा 85 85 आएको थियो। अहिले कहाँ एउटा 100 एउटामा 90सम्म अपेक्षा गरेछु, हेरौँ के हुन्छ। सो होप जे सोचेको त्यही भइजाओस्। अनि भोलि र पर्सि फेरि 8-8 घन्टा। ए पर्सि चाहिँ सायद निचियोबी चाहिँ चारिटाको बर्थडे थियो हिजो, अनि पर्सि पार्टी दिने भने त्यो स्पेसल आउन सक्छ भ्लग, अदरवाइज जो होगा देखा जाएगा। अनि यो भिडियो चाहिँ खै आज खासै केही बनाएन, कहीँ गइएन, केही भएन जस्तो छ। अब जे जस्तो छ एडजस्ट गरेर हेर्नु होला। अब त्यही हो, भोलि बिहानै उठेर उस गर्नु, खानासाना बनाउनु यताउता गर्नु छ, प्याकिङ गरेर जानुपर्ने हुन्छ। अब के भनौँ र अरू त एकैछिन हेर्नु त्यही कालेलाई। यही ठाउँमा अझै 2 महिनामा लागेको छ, 1 महिनाबाट 2 महिना लागेको छ, तर कस्तो टाइम त छिटो। भगवान्, अस्ति भर्खर झैँ लागेको थियो कि यार, कति छिटो गएको टाइम त मेरो। अब स्यालेरी आउने दिन अब भोलि आएर चाहिँ चौथो हप्ता लाग्छ नि त होइन। त्यसपछि चौथो हप्ता लागेपछि त्यो चौथो हप्ता मरेपछि त्यसपछि अर्को हप्ताको कष्ट त्यस्तै त्यस्तैतिर चाहिँ स्यालेरी आउँछ क्या। अनि हाम्रो चाहिँ नेक्स्ट मन्थको आज 22 भनेपछि अझै छ, 2 हप्तापछि चाहिँ टुर लाग्छ अरे उता, के भन्थ्यो, इवाकी भन्ने ठाउँमा, इवाकी भन्ने ठाउँ। अनि त्यहाँ चाहिँ के छ भनेदेखि समुद्र छ अरे। तपाईँ गाउँको त्यो कालीगण्डकी छरा खोलामा पौडिएको मान्छे समुद्रमा जाँदैछ, त्यो भ्लग चाहिँ अब अलि वेट गर्नुपर्ने हुन्छ 2 हप्ता जति, धेरै होइन। त्यतातिरको राम्रै कन्टेन्ट दिने कोसिस गर्नेछु सकेसम्म। अब त्यही हो, धेरै बोल्यो होला। अब चाहिँ तपाईँहरूलाई अल्छी लाग्यो होला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। यहाँको फेरि यस्तो नि छ कि सिस्टम, यो मैले पहिले भनेन कि नि त, यी अझै गोरो, अझै गोरो हेर्नु। यहाँ नमिल्ने, अब कालो हुन्छ है। ल bye bye, good night, love you all सबैजनालाई। माया गर्न न के ओके, माया गर्न नछोड्नुहोस्। मैले भिडियो बनाउनु छोड्दैन, तपाईँहरूले माया गर्नु छोड्यो नि भिडियो बनाउनु छोड्दैन मैले, किनकि यो पैसा आउला उसो होला भनेर बनाएको त होइन, तर बनाउनु त अलिअलि पैसा आउला त भनेर बनाएको हो। त्यही पनि मेमोरीहरू भइरहेछ, आनन्द आइरहेछ, बिजी बिजी भइरहेछ लाइफ होइन।
ओहो भन्ने आँखा नि त यही उसले गर्दाखेरि त्यही पनि भइरह। अब एक दिन मेहनतको फल अवश्य मिल्छ, मलाई थाहा छ, मलाई थाहा छ। Bye bye, love you all सबैजनालाई।